श्रीहरि जय मनोकामना। हजुरहरूका सामनेमा मैले कुन बार जन्मिएको मान्छे अत्यन्त भाग्यमानी हुन्छ, कुन बार जन्मिएको मान्छेको स्वभाव कस्तो हुन्छ, कुन बार जन्मिएको मान्छेले चाहिँ धन सम्पत्ति आर्जन गर्छ, कुन बार जन्मेको मान्छेको स्वभाव कस्तो हुन्छ भनेर मैले जानकारी गराउने छु। हजुरहरू श्रीहरि अध्यात्म दर्शन नाम गरेको युट्युब च्यानल हेरिरहनु भएको छ। हजुरहरूले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा भएको बेल आइकनलाई पनि थिच्नुहोला। अनि यो भिडियोलाई मन पर्यो भने हजुरहरूले सेयर गर्न सक्नुहुनेछ भन्दै भन्दै अब भने जाउँ बारका समयमा। तपाईँको पहिलो नम्बरमा रहेको छ आइतबार। आइतबार जन्मेको मान्छेको स्वभाव कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि आइतबार जन्मेको व्यक्ति सकारात्मक सोचको धनी हुनेछ, धनी हुन्छ। एक त पैसाको पनि धनी हुन्छ, व्यापार बिजनेस गर्नेवाला, कम बोल्नेवाला हुन्छ भनेर भनिन्छ। साथमा तपाईँको चाहिँ धर्मकर्ममा अभिरुचि राख्नेवाला हुन्छ। आइतबार जन्मेको मान्छे अन्तर्मुखी हुने गर्दछ। यस्तै निकै संवेदनशील हुनुका साथसाथमा चिन्तन शक्ति अत्यन्त धेरै भएको अनि आइतबार जन्मेको व्यक्तिहरू काम गर्नमा तत्पर हुन्छ भनेदेखि छिट्टो रिसाउने बानी हुन्छ, सहयोगी स्वभावको हुन्छ आइतबार जन्मेको। दोस्रो नम्बरमा रहेको छ सोमबार। सोमबार जन्मिने व्यक्तिहरू, सोमबार जन्मेको व्यक्तिको स्मरण शक्ति अत्यन्त धेरै तेज हुन्छ, मृदुभाषी मिठो बोल्नेवाला हुन्छ भनेदेखि संवेदनशील हुन्छ। यस्तै गरी तपाईँको लागि छिट्टै नर्भस हुनेवाला अनि आफ्नो परिवारसँग एकदम समय बिताउन चाहनेवाला, निकै रमाइलो स्वभावको हुन्छ भनेदेखि सम्बन्ध निकै महत्त्वाकांक्षाका साथमा सम्बन्धलाई सुधार गर्नेवाला हुन्छ सोमबार जन्मेकोवाला। अर्को रहेको छ मङ्गलबार। मङ्गलबार जन्मिने व्यक्तिहरू अत्यन्त धेरै बहादुर हुन्छन्, स्मार्ट हुन्छन् अनि एक्टिभ हुने गर्दछन्, जुनसुकै काममा पनि तत्पर हुनेवाला हुन्छन् भनेदेखि यस्तै गरी मङ्गलबार जन्मिने व्यक्तिहरूको परोपकारी स्वभावका हुन्छन्, आफ्नो काम निकै गम्भीरताका साथमा लिनेवाला हुन्छन् भने मङ्गलबार जन्मिएका व्यक्तिहरू गलत कुरा सहन गर्न नसक्ने खाले हुन्छन्। यस्तै गरी उनीहरू एकदम छिटो रिसाउने हैन गर्दछन् मङ्गलबार जन्मिएका व्यक्तिहरू भनेदेखि। अनि अलिकति के भन्छ भनेदेखि शौखिन पनि स्वभावका हुन्छन् मङ्गलबार जन्मेका। बुधबार, अर्को बुधबार जन्मिने व्यक्तिहरू के हुन्छन् त भन्दाखेरि विद्वान हुने गर्दछन्, बिजनेसम्यान हुन सक्छन्, नयाँ नयाँ आइडियाहरू दिमागमा ल्याउनेवाला हुन्छन् भनेदेखि यस्तै गरी उनीहरू निकै सुव्यवस्थित तरिकाले काम गर्न चाहन्छन् अनि सफा स्वच्छ विचारधारा भएका हुन्छन्। बुधबार जन्मेका व्यक्तिहरू नयाँ नयाँ कुराहरू जान्न सिक्न खोज्नेवाला हुन्छन् भने कुनै कुरा गर्ने तरिकाहरू निकै प्रभावशाली तरिका जान्नेवाला हुन्छन् बुधबार जन्मेका भनेदेखि। बिहिबार जन्मेका व्यक्तिको बारेमा मैले जानकारी गराउनु पर्दाखेरि बिहिबार जन्मेका व्यक्ति कस्तो हुन्छन् भन्नुहुन्छ भनेदेखि निकै शान्त हुन्छन्, शान्त स्वभावका हुन्छन्, मानिसहरूलाई इज्जत दिनेवाला हुन्छन् अनि उनीहरूबाट पनि इज्जत प्राप्त गर्ने आकांक्षा राख्नेवाला हुन्छन् भने सफा हृदयका हुन्छन्, उच्च विचारधारा भएका हुन्छन् भनेदेखि यस्तै गरी बिहिबार जन्मिएका व्यक्तिहरू जुनसुकै क्षेत्रमा पनि जान्छन् नि उनीहरूले एकदम उच्च पद प्राप्त गर्दछन्, हँसिला मिजासिला हुन्छन् भने मेहनती पनि अत्यन्त धेरै मेहनती हुन्छन् बिहिबार जन्मेका व्यक्तिहरू। आफ्ना सामान आफूले भनेकै ठाउँमा होस् भन्ने चाहनेवाला होइन, मैले चाहिँ यो काम गर्नुपर्छ भनेपछि त्यही काममा चाहिँ एकदम ढिट लागेर गर्नेवाला हुन्छन् बिहिबार जन्मेका व्यक्तिहरू भनेर भनिन्छ। यस्तै गरी बिहिबार पछाडि अर्को रहेको छ शुक्रबार। शुक्रबार जन्मेका व्यक्तिहरू कस्ता हुन्छन् भन्नुहुन्छ भनेदेखि शुक्रबार जन्मेका व्यक्तिहरू मनमा अनि दिमागमा शरीरमा अत्यन्त निकै राम्रोसँग सोच्नेवाला हुन्छन्, धेरै जसो रचनात्मक क्षेत्रमा अगाडि बढ्नेवाला हुन्छन्, सङ्गीत कलाकारिता क्षेत्रमा राजनीति क्षेत्रमा लाग्नेवाला हुन्छन् शुक्रबार जन्मेका व्यक्ति भने। शनिबार जन्मिने व्यक्तिहरू कस्तो हुन्छन् त भन्दाखेरि कृषि व्यवसायमा अत्यन्त धेरै लगाव राख्नेहरू अनि बाल्यकालबाट अलिकति कष्टपूर्ण जीवनमा बिताइरहेका अनि दाजुभाइ भाइ बहिनीहरूलाई चाहिँ सन्तुलित बनाएर राख्ने, आफन्तसँग प्रेम सद्भाव राख्नेवाला हुन्छन् शनिबार जन्मेका व्यक्ति भनेदेखि। शनिबार जन्मेका व्यक्तिहरू सामान्यतया कालो वर्णका हुन्छन् भनेर भनिन्छ। शनिबार जन्मेका व्यक्तिको बारेमा मैले यसरी सातैवटा बारका बारेमा मैले जानकारी गराएँ छोटकरी रूपमा। हजुरहरूले हाम्रो भिडियो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। म मनोकामना धामबाट हजुरहरूका सामनेमा प्रत्यक्ष रूपमा जोडिएको छु। वारी जमुना पारी जमुना जमुनाको फेदेमा मनोकामना, विश्वकै होचो उपत्यका अरुण उपत्यका र मकालु हिमालको दिव्य सन्निधिमा रहेकी माता मनोकामनाको दिव्य दर्शन गर्न आउनुहोला। साथसाथमा श्रीहरि आध्यात्मिक गुरुकुलको पनि सदस्य बन्न सक्नुहुनेछ भन्दै भन्दै श्रीहरि जय मनोकामना।